1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराध
अघिदेखि
मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र गयो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि।
यो होइन, यो होइन, यही हो।
सारा ल हेर्नुहोस् त, सन्दीप लामिछाने सारा। हेलो सन्दीप,
गाडी वरपरबाट देख्न सक्नुहुन्छ यो दृश्य, यस्तो खालको यो दसैँको माहौल, उत्सुकता, उत्साह, सन्दीपलाई फलो गर्दै समर्थकहरू।
दाइको जस्तै लाग्यो भाइ।
नेपाल प्रहरीको स्पटिङ सन्दीप लामिछानेलाई फलो गर्दै समर्थकहरू हिँडिरहनु भएको छ। कृष्ण कँडेल दाजु पनि दौडिरहेको देखिरहेको छ हामी।
यो जनताको उल्लास
एउटा जाओस्, एउटा जाओस्।
अब इन्द्रेणी.com युट्युब हेर्नु होला, त्यहाँ प्रशस्त आउँछ।
भिडियो त भएछ।
हामीले सन्दीप यो मुद्दामा दुवै पक्ष
सुनिएन सर, साउन्ड सुनिएन अहिले पछाडि।
दुवै पक्ष जारीकर्ता र प्रतिवादी सन्दीप लामिछानेको गोपनीयताको कुरा सुरुदेखि नै मागेको। हामीले सन्दीप लामिछानेको प्राइभेसी, सन्दीप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छ। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो। किनकि मैले फेरि पनि भन्छु, हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ। हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय गर्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको, एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो हुनुहुन्छ उहाँको डिग्निटीमा माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नु होला, नलेख्नु होला। मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका छौँ। हामीले सामान्य जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो, प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषता कायम गरेको अवस्था हो। त्यस कारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उसले यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिनु छ भन्ने मेरो।
दिनै पर्छ, दिनै पर्छ।
कस्तो पागलहरू हो कि
यो राख्ने तरिकै भएन कि गरेको तरिकै भएन।
आवाजै आएन, आवाजै आएन।
आएको छ कि हामी दिन्छौँ तपाईँलाई। कति यस्तो दुःख गरेको छ यार, आवाज आएन।
सन्दीप सर, तपाईँकोबाट केही
सन्दीप बोल्दा चुप लाग न यार।
दर्शकबिन सन्दीप लामिछाने
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो।
अघिदेखि यहीँ ए त्यतिका अघिदेखि को अघिदेखि
फाइनली हामी यहाँसम्म आइसक्यौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु।
तपाईँ अघिदेखि
र गयो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
उच्च अदालत लगायत सबैलाई अझै पनि यो देशमा न्याय मरेको छैन, अझै पनि यो देशमा सत्य भन्ने कुरा बाँकी छ, कानुन भन्ने कुरा छ, नियम भन्ने कुरा छ, हो कि होइन? हामीले आज सन्दीप लामिछाने खेल्न पाउँदा विश्वकप जिते जस्तो खुसी भएको छ कि छैन? अब रोहित जस्तो, दिपेन्द्र जस्तो बलर, रोहित जस्तो होइन दिपेन्द्र जस्तो ब्याट्सम्यान, रोहित जस्तो ब्याट्सम्यान, अब सन्दीप जस्तो बलर भएपछि वर्ल्ड क्लास सक्छ। अब हामीले वर्ल्ड कप जितिन्छ जितिँदैन? जितिन्छ, अब जितिन्छ। एकदम देशभरिबाट, विदेशबाट, मिडियाबाट सन्दीप लामिछानेको लागि आवाज उठाउने सम्पूर्ण नेपाली, सम्पूर्ण विदेशी सबैलाई धन्यवाद दिन चाहन्छौँ। अहिले हामी विजय र्याली बनाइरहेका छौँ। अब हामी अहिले माथि घरमा छौँ। सबैलाई खुसियाली मनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सन्दीप हाम्रै हो।
स्पिन बल स्पिन बल पेलेर पक्कै पनि सन्दीप
खेल्दै खेल्नेछन् र यो सन्दीपको जित।
आज न्याय पायो, आज न्याय पायो, आज न्याय पायो,
अब सबैलाई
आज न्याय पायो।
ओ भाइ,
देश विदेशमा
एकजना बोल्नु न यहाँ, एकजना बोल्नु न।
एकजना बोल्नु। अब
अब निकोलसजी, तपाईँले सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भनिराख्दा तपाईँलाई झ्याप भएर बोलो भन्ने भाइरल भइरहेछ होइन, के भन्नुहुन्छ तपाईँ? मिम पनि बनाइयो तपाईँलाई।
होइन, ठिकै छ। अब भन्न जे भन्ने नि भयो होइन।
हो
सबभन्दा खुसीको कुरा सन्दीपलाई न्याय पाउनु पर्ने थियो, न्याय पायो, त्यसमा हामी एकदमै खुसी छौँ होइन। हामी गाजा अभियन्ताहरू हो, गाजा वैधानिक हुनुपर्छ नेपालमा, त्यही कारणले गर्दा झ्याप भनेका होलान्, मलाई त्यस्तो आपत्ति छैन होइन।
केही फरक पर्दैन तपाईँलाई?
केही फरक पर्दैन, केही फरक पर्दैन। नेपालमा गाजा, लोकल रक्सी, साल वैधानिक हुनुपर्छ होइन। सन्दीप लामिछाने, सन्दीप
आज गृहमन्त्री समक्ष माफी पनि माग्नुभयो है तपाईँले।
होइन, पक्का
एकछिन।
आज न्याय पाइयो होइन, माफी माग्नु होइन, अघि मान्छेलाई
आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो।